बहुमत आउँछ कुलमान घिसिङ। चुनावको परिणाम आउने बित्तिकै प्रधानमन्त्री को हो भनेर थाहा भयो क्या। धारा 76 को त्यो उपधाराहरू हेर्नै परेन क्या, डिक्लेयर होइन।
हेर्नु परेन। ठुलो दलको पार्टीको नेता चाहिँ प्रधानमन्त्री, त्यो पनि कुलमान घिसिङ।
हजुर त्यही, यस हजुर त्यही रेकर्डेडै जनतालाई त्यही भनेर जाने हो, नझुक्क्याउने क्या होइन।
यो रेकर्ड छ नि सर फेरि।
गएर त्यो संसदीय दलै हाम्रो एकचोटि सम्माननीय राष्ट्रपति, अहिलेको राष्ट्रपति ज्यू छैन हुँदाखेरि त्यो संसदीय दलको नेता बन्नु कतिचोटि हार्नु भएको थियो नि होइन।
हो, 17 पटक हार्नु भएको छ रामचन्द्र पौडेलजी प्रधानमन्त्रीमा।
त्यस्तो चाहिँ नहोस् क्या होइन। हजुर त्यही त हार्नुभयो नि, त्यो नहोस्, नहोस्, कुलमान घिसिङ डिक्लेयर होइन।
त्यो हार्नुपर्ने परिस्थिति आउँदैन।
बहुमत आउँछ होला जस्तो लाग्छ।
ए कुलमान घिसिङ प्रधानमन्त्री बन्छन्?
प्रधानमन्त्री नबने नि अब अरू पनि हुन सक्ला प्रधानमन्त्री त प्रधानमन्त्री नै हुन्छ भन्ने चाहिँ नभनौँ होइन, तर चाहिँ नि बहुमतले चाहिँ चुनाव जित्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
कुलमान घिसिङ बालेनसँग मिल्छन् त हर्क साम्पाङसँग?
मिल्छ होला, किनभने उहाँहरूको राजनीति एउटै एउटै जस्तो देखिन्छ।
तर हर्क साम्पाङले त गाली गरिरहेछन् कुलमान घिसिङलाई, धोका दियो कुलमान घिसिङले भनिरहेछन्।
त्यो त अब उहाँहरूकोबाट चाहिँ त्यो त होला नि, अब भित्रभित्र त भन्छन् नि, अब रेडियोमा पनि कस्तो कस्तो पुग्छन् होइन।
स्वागत छ हजुरलाई।
हजुर धन्यवाद।
आज तपाईँहरूले उज्यालो पार्टीको यो ठुलो सभा गरिराख्नु भएको छ, यसको उद्देश्य के होला खास?
यसको उद्देश्य भनेको देशमा जुन किसिमको व्याप्त बेथिति, भ्रष्टाचार होइन छ, त्यसलाई निर्मूल पारेर जनतालाई एउटा आशा दिने र देशलाई अब उज्यालोतिर लाने, देशलाई जनतालाई उज्यालोतिर लाने, उज्यालो नेपाल बनाउने हो।
अनि च्याउ उम्रे जस्तै पार्टीहरू उम्रिरहेको छ देशमा अहिले होइन, थुप्रै पार्टीहरू छन्, लगभग 90 भन्दा बढी पार्टीहरू चुनावमा जाने तयारीमा हुनुहुन्छ। तपाईँको पार्टी चाहिँ चुनावमा जाने जित्ने तयारीमा छ कि त्यो मनस्थितिमा छ कि के छ खास?
च्याउ उम्रेको ठाउँमा सिसाउको बोट पनि उम्रिन्छ, सिसाउ सानो भएरै उम्रिने हो र केही समयपछि ठुलो हुन्छ। त्यस्तै यो उज्यालो नेपाल पार्टी पनि हो। धेरै पार्टी अहिले नयाँ भनेर आइराखेको छ, तर उज्यालो नेपाल पार्टी विशेष रूपमा जान्छ र यसले चुनावमा 2/3 नै बहुमत ल्याउँछ भन्नेमा ढुक्क छु। जुन किसिमको जनतामा अहिले उत्साह छ होइन, उज्यालो नेपाल पार्टी र उज्यालो नेपाल पार्टीले चुनावमा जाने दल गठन मात्रै होइन कि चुनावमा जितेपछि प्रधानमन्त्री नै यो व्यक्ति हुने है भनेर त्यो समेत जाने डिक्लेयर गरिसकेको अवस्था हो नि त। देश जनतालाई झुक्याउने छक्याउने यो होइन, त्यहाँ गएर भोलि बहुमत आइसकेपछि को मन्त्री बन्ने को प्रधानमन्त्री बन्ने कम्पिटिसन होइन, प्रधानमन्त्री नै डिक्लेयर गरेर यसरी एउटा जाने होइन सिस्टममा गएको छ। त्यो हिसाबले अब
जसरी तपाईँको कुलमानजीको नाम एमडी हुँदाखेरि उज्यालो थियो होइन, जनताले उहाँलाई चाहिँ मन पराइरहेका थिए, तर राजनीतिमा लाग्ने बित्तिकै थुप्रै मान्छेहरूको पतन भएको परिस्थिति पनि छ नि होइन।
हजुर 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 हजुर
रविजीले जसरी पत्रकार हुँदाखेरि नाम चलायो, तर अहिले आएर उहाँको अलिक खस्केको अवस्था छ। के हुन्छ, कुलमानजीले उज्यालो दिन सक्नुहुन्छ जनतालाई?
पक्कै त्यही विश्वासले म पनि यसमा आबद्ध भएको छु होइन। म आफै पनि त 10 वर्ष, विगत 10 वर्षदेखि निरन्तर जनताका हरेक जनचासोका, जनचिन्ताका, जनताका पिर मर्काका, जनसरोकारका होइन इस्युहरू उठाउँदै, मुद्दाहरू उठाउँदै हिँडेको 10 वर्ष भयो नि त। भनेपछि मैले त्यो विश्वास लागेर नै कुलमान घिसिङ नेतृत्वको यो उज्यालो नेपाल पार्टीमा जोडिएको छु होइन। अब
जस्तो खगेन्द्रजीले धोका दियो भन्ने छ, कुलमानजीको साथ छोड्यो खगेन्द्रजीले भन्ने छ नि, के हो खासमा छोडेको हो खगेन्द्रजीले?
खगेन्द्रजी भन्नाले ए खगेन्द्र सुनारजी सँग सायद उहाँहरू यही उज्यालो नेपाल पार्टीकै चुनाव चिन्ह लिएर जानेमा सहमति भएको छ क्यारे है।
खगेन्द्र सुनार
उहाँले पार्टी त अलग दर्ता गर्नु भएको छ क्यारे, तर चुनाव चिन्ह चाहिँ यही बलिरहेको चिम लिने।
चुनावमा पनि पछाडि पछिल्लो समय हल्ला एक दुई दिनमा चाहिँ के त भन्दाखेरि उहाँ चाहिँ रासोपाबाट अथवा रासोपाको चुनाव चिन्ह लिएर उठ्ने भन्ने खालको हल्ला पनि त चलिरहेछ नि।
खै मैले त्यति सुनेको छैन, भर्खर सुनेँ मैले होइन। मैले चाहिँ अब कस्तो भने अलिक व्यस्तता भएकोले कहिलेकाहीँ समाचारहरू अपडेट हुँदैन,
समाचारमा आइसकेको छ।
अपडेट भइँदैन है।
अपडेट भइँदैन होइन। एक त यतापट्टि व्यस्त पनि थिएँ, त्यो हिसाबले अब ठिक छ। अब कस्तो भने विचार सिद्धान्त मिल्नेहरू गोलबन्द भएरै जान्छ, जानुपर्छ होइन। र देश र जनताको हितको लागि सबैले आफ्नो ठाउँबाट पहल गर्ने हो, त्यो हिसाबले राम्रै होला भन्ने सोचेको छु मैले।
के छ यसमा चाहिँ खासमा कस्ता कस्ता मान्छेहरू जोडिन्छन्? जस्तो रविले चाहिँ 6 महिनामै 21वटा सिट जित्यो, उज्यालो नेपालको पनि के छ आकलन, आँकडा चाहिँ के छ, यतिसम्म जित्छौँ भन्ने त्यस्तो के छ तपाईँहरूको?
होइन, बहुमत चाहिँ पक्कै आउँछ भन्नेमा छु म त। बहुमतै आउँछ, बहुमतै आउँछ, बहुमत आउँछ।
बहुमतैको आशा गर्नु भएको छ?
कुलमान घिसिङ चुनावको परिणाम आउने बित्तिकै प्रधानमन्त्री को हो भनेर थाहा भयो क्या। धारा 76 को त्यो उपधाराहरू हेर्नै परेन क्या, डिक्लेयर होइन।
हेर्नु परेन। ठुलो दलको पार्टीको नेता चाहिँ प्रधानमन्त्री, त्यो पनि कुलमान घिसिङ।
हजुर त्यही, यस हजुर त्यही रेकर्डेडै जनतालाई त्यही भनेर जाने हो, नझुक्क्याउने क्या होइन।
यो रेकर्ड छ नि सर फेरि।
गएर त्यो संसदीय दलै हाम्रो एकचोटि सम्माननीय राष्ट्रपति, अहिलेको राष्ट्रपति ज्यू छैन हुँदाखेरि त्यो संसदीय दलको नेता बन्नु कतिचोटि हार्नु भएको थियो नि होइन।
हो, 17 17 पटक हार्नु भएको छ रामचन्द्र पौडेलजी प्रधानमन्त्रीमा, त्यो त हार्नुपर्ने परिस्थिति आउँदैन।
त्यस्तो चाहिँ नहोस् क्या होइन। हजुर, त्यही त हार्नुभयो नि, त्यो नहोस्, नआओस्, कुलमान घिसिङ डिक्लेयर होइन, अहिले नै घोषणा
तर कुलमानले त झुट बोले भन्ने भनिरहेछन् नि हर्क साम्पाङले।
होइन। कस्तो कस्तो
सरकारमा जान्न भनेका कुलमान 3वटा मन्त्रालय पाएपछि सरकारमा गए भन्ने आरोप लगाइरहेछ।
होइन, अब त्यो आधार के? सरकारमा जान्न भन्ने जुन हर्क साम्पाङज्यूको कुराहरू भयो त्यो आधार के होइन?
1 to 1 भेट भएको थियो भने हर्क साम्पाङले भनिरहेछन्।
होइन, अब त्यो हेर्नुहोस्, हर्क साम्पाङज्यू कतिपय काम त राम्रो लाग्छ मलाई, उहाँले राम्रो पनि गरिराख्नु भएको छ होइन। अब कतिपय कुराहरू अब I don't know, यसरी आधारहीन कुराहरू गर्दाखेरि उहाँलाई नै अलिकति उहाँकै होइन जुन एउटा त्यो छ तल गिर्छ क्या, साक्छ गिर्छ जस्तो लाग्छ मलाई। बोल्दाखेरि प्रमाणसहित गर्नुपर्छ। जस्तो मैले भने नि कुलमान घिसिङलाई नेता मानेको छु त भोलि तपाईँले रेकर्ड राख्नु भएको छ नि, मैले माने देखाउनुपर्छ होइन।
तपाईँ हर्क साम्पाङसँग गठबन्धन गर्ने सम्भावना छैन त्यसो भए?
अब हर्क साम्पाङज्यूले पनि अब समयले मान्छेको विचार पनि कहिलेकाहीँ परिवर्तन हुन्छ होइन, परिवर्तन भयो भने सम्भावना छ, सम्भावना छ।
को कोसँग जस्तो उज्यालो नेपाल पार्टीले को कोसँग गठबन्धन गर्छ, को को पार्टीसँग सहकार्य गर्ने छ? अब
उज्यालो नेपाल पार्टीले सुशासनका पक्षधर होइन, नेपाल देशलाई समृद्ध बनाउने पक्षधर, सामाजिक न्यायका पक्षधर सबैसँग होइन जोडिन्छ।
बालेनसँग
बालेन पनि गरिरहेछ हो, अब फोटो आएको छ होइन, कुलमान घिसिङज्यूसँग धेरैले फोटो खिच्नु भएको छ, उहाँले धेरै फोटो राख्नु भएको छ होइन।
बालेन र कुलमानको फोटो आएको थियो केही दिन अघि।
बालेन र कुलमान दुवै अब एउटा जनताले मन पराएको व्यक्ति एउटै फ्रेममा देख्दाखेरि जनताले रुचाएको छ, त्यो राम्रो मानेको छ, ठिक छ होइन।
त राजसभामा अटाएनन् कुलमान घिसिङ, अध्यक्ष पद चाहियो भने कुलमानले, त्यसकारण राजसभामा अटाएनन् भन्ने आरोप लागेको छ।
हजुर होइन, अटाएको नअटाएको भन्दा पनि विचारको सिद्धान्तको पनि कुरा हुन्छ, विचार नीति सिद्धान्त पनि मिल्नुपर्छ कि कतिपय ठाउँमा होइन, त्यो चिजहरू मिल्नु पर्यो। अब मिल्दै गयो भने होइन, राजनीतिमा भनेको अब कस्तो भने सबै मैले नै भने जस्तो हुनुपर्छ भन्ने त छैन, तर मिल्न पर्यो।
के बालेनजी यही पार्टीबाट लड्नुहुन्छ कि बालेनका मान्छेहरू भनौँ न प्रतिनिधिहरू अथवा चाहिँ छुट्टै पार्टी अरू कुनै पार्टीसँग तपाईँको के हुन्छ बालेनजी?
हजुर होइन, अब बालेनको मान्छे भने पनि, कुलमानको मान्छे भने पनि, राजाराम तण्डुकारको मान्छे भने पनि, कठायत सरको मान्छे भने पनि सबै त नेपाली जनतै हो नि होइन। नेपाली जनताहरू नै लड्छ, नेपाली जनताले नै भोट हाल्छ होइन, मताधिकार नेपाली जनताले नै प्रयोग गर्ने हो, उम्मेदवार नेपाली जनतै हुने हो है।
हस्, धन्यवाद सर तपाईँलाई।
हस्, thank you.
तपाईँको शुभ नाम?
मेरो कृष्णबाट थापा मगर, म मूलपानी 6 नम्बर।
कहाँबाट आउनुभएको तपाईँ? अहिले कुलमान घिसिङको पार्टीमा आउनुभयो, यो कुलमान घिसिङको पार्टी हो नि?
हजुर हजुर हजुर।
के छ तपाईँको पार्टीको एजेन्डा के हो भन्नुहोस् त?
मेरो खासै त केही पनि थिएन सर। यहाँ अब यहाँ आज चाहिँ कोही भाइहरूले जाउँ कुलमानको चाहिँ नि अब उज्यालो पार्टी खुल्या छ, यसो केही
तपाईँले पहिले कुन पार्टीलाई भोट हाल्नु भन्नुहोस् त?
मैले पहिले त एमाले हाल्थेँ,
एमाले छोड्नुभयो अहिले,
अब एमाले मन पर्दैन।
किन एमाले छोडेर कुलमान घिसिङलाई किन समाउनु भयो तपाईँले?
अब देशमा भ्रष्टाचार र चाहिँ नि अतिथि भाउ बेसा महँगाइ बढ्यो होइन, राम्रो काम गरेनन्। राम्रो काम गरिदिए भए हामी यस्तो छोड्ने थिएन।
यो कुलमान घिसिङले गर्छन् भन्ने आशा लागेको छ?
अब अहिले विश्वास छ, किनभने उहाँले 18 घन्टासम्मको चाहिँ लोड सेडिङबाट चाहिँ एकैचोटि घटाएर 12 घन्टामा ल्याइदियो होइन। 12 घन्टाबाट चाहिँ पुरै चाहिँ नि गरिदिनु भयो। अनि त्यस्तै गर्दै जानुभयो भने त देशलाई पनि बनाउनु हुन्छ होला भन्ने आशा लागेको छ।
त कुलमान घिसिङ एक्लै भयो भन्छन् कि कुलमान घिसिङसँग बालेन पनि छैनन्, रवि लामिछाने पनि छैनन्।
भन्नु त मान्छेले भन्छन् हजुर, अब त उहाँहरूको भित्री त एक हुने बिच कतै कतै सुनिन्छ, आउँछ भन्ने सुनेको छ। अब हो होइन,
कुलमान घिसिङ चुनाव लड्यो भने कति सिट ल्याउलान्?
त्यो त अहिले ठ्याक्कै नभनौँ, तर चाहिँ बहुमत आउँछ होला जस्तो लाग्छ।
ए कुलमान घिसिङ प्रधानमन्त्री बन्छन्?
प्रधानमन्त्री नबने नि अब अरू पनि हुन सक्ला प्रधानमन्त्री त प्रधानमन्त्री नै हुन्छ भन्ने चाहिँ नभनौँ होइन, तर चाहिँ नि बहुमतले चाहिँ चुनाव जित्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
कुलमान घिसिङ बालेनसँग मिल्छन् त हर्क साम्पाङसँग?
मिल्छ होला, किनभने उहाँहरूको राजनीति एउटै एउटै जस्तो देखिन्छ।
तर हर्क साम्पाङले त गाली गरिरहेछन् कुलमान घिसिङलाई, धोका दियो कुलमान घिसिङले भनिरहेछन्।
त्यो त अब उहाँहरूको एउटा चाहिँ त्यो त होला नि, अब भित्री त भन्छन्, अब रेडियोमा पनि कस्तो कस्तो पुग्छन् होइन। कोही भन्छन् हर्क साम्पाङ आयो, कोही भन्छन् बालन शाह आयो भन्छन्। अब तर त्यस्तो चाहिँ विश्वास लाग्दैन,
यो तपाईँको पार्टी उज्यालो नेपालले पहिचानको मुद्दा उठाउँछ कि नै?
उठाउँछ पक्कै पनि
कोशी प्रदेश खारेज गर भन्छ कि नै?
त्यो भन्छ होला, किन गर्ने भने
केबल कार बनाउनु हुँदैन पाथिभरामा,
त्यही नै उहाँहरूको माग छ। अब मैले पनि त्यही देखिरहेको छु होइन। अब ब्यानरहरूमा या त अब त्यो टी सर्टहरूमा त्यस्तै त्यस्तै देखाएको छु। हटाउँछ होला उहाँहरूको सरकारमा आयो भने त।
कुलमान घिसिङ मनपर्छ?
अब यतिखेर त मनै परेको छ
हस्, धन्यवाद।
एकदम।